हामी चाहिँ यहाँ पूजामा आउनु भएको छ। रिम्पोछेहरू, ठुल्ठुलो लामाहरू आउनु भएको छ, त्यही कारणले पूजामा आउनु भएको छ। पूजाको नजारा हेर्नुहोस्। माइली बहिनी पनि हिँड्नु हुँदैछ। अहिले त ब्रेक भएको रहेछ, खाना खाने ब्रेक। खाना खाने जग्गा अरे यहाँ चाहिँ दामी बनाउनु भएको छ। खानाहरू प्रसादहरू लिने जग्गा। टासी देले।
टासी देले आनीला।
लासो, लासो।
हाम्रो यहाँ जयगाउँमा डोल्मा बुङ्सु जुन चाहिँ गायामा हर साल गर्ने गर्थ्यो, त्यो चाहिँ यो कोरोनाको कारणले गरेर चाहिँ अहिले जयगाउँमै गर्दैछ र हजुरहरू।
खानुभयो प्रसाद? लिनुभयो? लिनुभयो? प्रसाद लिनुभयो भनेको?
हजुर।
प्रसाद लिनुभयो भनेको नि। लाई पनि भनिदिनुहोस् त।
ल। हाम्रो आनीला, नमस्ते सबैलाई, एकदमै हाम्रो आनीलाको पनि च्यानल हुनुहुँदो रहेछ, एकदमै हाम्रो आनीलाई पनि सपोर्ट गरिदिनुहोस्, माया दिनुहोस्, एकदम लाइक, कमेन्ट, सेयर एकदमै
गरिदिनुहोस्। धन्यवाद छ।
धेरै पसिना भइसक्यो।
हाम्रो बुढी इबी छ यहाँ है।
भिडियो गरेको?
हजुर।
भ्लग रहेछ नि। भएको छैन त भिडियो।
मेरो?
भ्लग रहेछ।
हुँदैछ त।
भ्लग रहेछ आनीको।
हुँदैछ त।
भ्लगमा हो।
त्यो राम्रो गर्ने, त्यो दोष हेर्ने मात्रै छ। आफूले चाहिँ के गरेको छ? गर्नुहोस् न तपाईँले नि। हामी पनि गुम्बातिर गयो भने त्यसै भन्छौँ, ए गुम्बामा, ए गुम्बा त यहाँ मैला राखेछ, त्यहाँ यो गरेछ, त्यो गरेछ है, ए गुम्बाको बिचरा लामाले त के हो, गुम्बा पनि सफा राखेन रहेछ। झ्याप्पेन जाने कि गुम्बा साफ सुग्घर गर्ने कि ऊ आफैलाई पनि हेर्ने कि? दोष देखाउनुभन्दा अघि आफूले त्यो दोषलाई पनि हटाउने कोसिस गर्नुहोस् न। तपाईँ गुम्बामा 10 खेप आउँदाखेरि 10 खेप मैला यो भाइ भनेको छ। सहनु जस्तो कठिनता अरू केही छैन भनेको छ। सहनु जस्तो पुण्य पनि अरू केही छैन भनेको छ, ठुलो पुण्य है। हामीले अहिले नाना थरी भन्नुहोस् न, फलानाले चोर डकैती नाना थरी भन्नुहोस् न है, रातभरि निद्रा आउँदैन। भोलि त्यसलाई जवाफ दिनु नपाइसम्म, न त त्यसको गालामा गाला रन्किने गरेर झापड दिनु नपाइन्जेलसम्म मनमा रातभरि तपाईँले रिसले निद्रै आउँदैन। कति कष्ट हुन्छ, न भोक लाग्छ, न तिर्खा लाग्छ है, त्यसकै अनुहार मात्रै आउँछ, त्यसले मलाई भनेको, म त्यसलाई छोड्दिनँ, यो गर्छु, त्यो गर्छु है। कति कष्ट हुँदछ सहनु। सेवा गर्ने कठिन छ। सहनु जस्तो अरू ठुलो कठिनता केही पनि छैन, कष्ट अरू केही पनि छैन। र सहनु जस्तो ठुलो पुण्य पनि अरू केही छैन भनेको छ। त्यसैले सहनु सिक्नुपर्छ हामीले है। फलानाले मलाई यो भन्यो अरे भन्दा बित्तिकै ल तँलाई पनि यो भनेर भन्नुपर्ने छैन। फलानाले अलिकति के भन्यो भन्दा नि है, चोर भन्यो भन्दा तँ पनि चोर भन्नुपर्ने छैन। सहनु सिक्नुहोस्। भगवान् बुद्धले 6 वर्ष तपस्या गरेर, कठोर ध्यान गरेर बुद्धत्व ज्ञान प्राप्ति गरेको हो। ताकि हामी जस्तो यसरी बसेर मात्र त ध्यान बुद्धत्व प्राप्त गरेको होइन है, जान्नुपर्छ है। है, ध्यान गर्नु सिक्नुपर्छ, मनको सन्तुलन गर्नुपर्छ। यहाँ चाहिँ जब चाहिँ यहाँ ढोल्माको गरिरहेको छ है, बजागुरु गरिरहेको छ, मन चाहिँ घरतिर पुगेर है, नानी के गर्दै होला, लोग्ने के गर्दै होला, के गर्दै होला, त्यो फलाना छोरी के गर्दै होला सोचिरहेको छैन त। हाम्रो कठिन हो पुण्य कमाउनु त है, बुद्धत्व ज्ञान प्राप्त गर्नु गाह्रो हो। त्यो साधारण मुखले गरेको पाप चाहिँ कटिन्छ कतै। यो ध्यान पारमिता। र प्रज्ञा पारमिता के हो भने, प्रज्ञा पारमितामा तिनवटा बताएको छ। थुइबी सेरब, भुम्बी सेरब, थुइबी सेरब, साम्बी सेरब, भुम्बी सेरब। थुइबी सेरब भनेको श्रवण गरेर
विशेष गरी आज साँझ पाख 6:30 बजी टुल्कुला कुन्जाङ डोल साथै हाम्रा लोपेनद्वारा मार्मे मोलम बत्तीको कार्यक्रम हुन गइरहेको छ। साँझ पाख 6:30 बजी तपाईँ जम्मै भेला।
ठुलो लामा अहिलेको घरि चाहिँ, अहिलेको यहाँको चाहिँ ठुलो लामा। क्यामेराम्यानहरू बोल्नुहुँदैछ। क्यामेराम्यानहरू पनि बिचरा सबैतिर खिचिहिँदैछ। यहाँ फोटो खिच्दैछ सबैजना। यहाँ सबैजना उयो गर्नेहरू आफ्नो आफ्नो काम हुनुहुन्छ उहाँहरूको, सबै गाइड गर्नेहरू, पूजाको यहाँ गाइड गर्नेहरू। उहाँहरू पुरा सबै हाम्रो जयगाउँको पूजामा गाइड गर्ने दिदीबहिनीहरू, दाजुभाइहरू फोटो सेल्फी गर्नुहुँदैछ, उहाँहरू चाहिँ सेल्फी खिच्नुहुँदैछ। हाम्रो बुद्धिस्टको कस्तो दामी पूजा हुँदैछ हाम्रो जयगाउँ बजारकै छेउमा अर्कासन भवन भन्ने जग्गामा दामी पूजा हुँदैछ हाम्रो जयगाउँमा बुद्धिस्टको। दामी जग्गा छ, हेर्नुहोस् हजुरहरूले। कस्तो दामी छ यहाँ। यहाँ चाहिँ धेरै मारवाडीहरूको बिहाहरू पनि हुन्छ। हिन्दूहरूको पनि पूजा पनि हुन्छ यहाँ, अनि बुद्धिस्टको पनि है दामी हुन्छ। हेर्नुहोस्, अर्कासन भवनमा चाहिँ यहाँ धेरैजनाको काम जे पनि हुन्छ यहाँ, पार्टी, बिहा, पूजा। यो चाहिँ ठुलो गरेको छ, दामी छ हाम्रो जयगाउँमा। हेर्नुहोस् हजुर पनि। हावा पनि चल्दैछ मजाको। बाटो चाहिँ यो अर्कासन भवनमा जाने हल चाहिँ ठुलो छ।